कालेबुङको चर्चित ब्याण्ड नोम्याड्सले म्युजिकल काइट अर्थात् साङ्गितिक गुड्डी उडाउने भएको छ। नानीहरुलाई केवल मोबाइल फोन मात्र हेरेर बस्ने लतबाट निकाल्न गरिएको उक्त पहलमा काइट अर्थात् गुड्डी उडाउने प्रतियोगिता हुनेछ। प्रतियोगितामा कुनै पनि उमेरका नानी तथा अभिभावकहरूले अंशग्रहण गर्न सक्ने अनि सोही दिन संगीतप्रति रुचि राख्ने व्यक्ति तथा ब्यान्डहरूले त्यहाँ बनाएको मञ्चमा प्रस्तुति दिन सक्ने अल्बर्ट गुरुङ, सोलोमन लेप्चा, एन्थोनी प्रधान अनि जोसेफ लेप्चाले बताएका छन्। प्रतियोगितामा सहभागी बन्न नोम्याड्सको अफिसियल पेज अथवा बाहिरबाट पनि फर्म लिएर रेजिस्ट्रेसन गर्न सक्ने पनि उनीहरूले बताएका छन्।
हेलो, नमस्ते। हामी नोम्याड्स ब्यान्ड कालिम्पोङबाट। अनि प्रायः तपाईँहरूले नोम्याड्स ब्यान्डलाई एउटा म्युजिकल ब्यान्ड भनेर चिन्नुहुन्छ। अनि प्रायः प्रायः हामी म्युजिक कन्सर्टहरू खेल्छौँ। अनि हामीले युजली ब्यान्डको थ्रुबाट चाहिँ हामीले सोसियल इस्युजहरू लिएर हामीले गीतहरू बनाउँछौँ। अनि हामीले यो रिहाबतिर भयो, जेलतिर भयो, यसरी कन्सर्टहरू पनि खेल्छौँ। र हाम्रो ब्यान्डको उद्देश्य पनि त्यही छ है, ब्यान्डको एउटा सोसाइटीलाई अलिकति हामीले केही कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने थ्रु म्युजिक भनेर सोचेर हामीले यो काम गरिरहेछौँ। तर योपल्ट चाहिँ हामीले सडन्ली हामी चारजनाको यो मनमा चाहिँ सडन्ली यो आइडिया आयो के भने चाहिँ अहिले फिलहाल चाहिँ हामीले आउने नानी जेनेरेसनहरूलाई चाहिँ देख्दाखेरि चाहिँ प्रायः प्रायः मोबाइलतिर भुलिरहेको अनि प्रायः आउटडोर एक्टिभिटीहरू एकदमै कम्ती भएको देख्यौँ। प्रायः कनेक्ट हुन नसकेको फ्यामिलीभित्र पनि। सो त्यसले गर्दा चाहिँ हामीले यसलाई के गर्न सक्छौँ भनेर हामीले सल्लाह गर्दा चाहिँ हामी चारजना चाहिँ हामी डिसाइड गरेर हामीले योपालि चाहिँ एउटा काइट फ्लाइङ कम्पिटिसन अर्गनाइज गरौँ। अनि त्यसो गर्दाखेरि चाहिँ आउने नानीहरूले कतिले त सायद काइट उडेको देखेको पनि छैन रहेछ र उनीहरूले त्यो पनि देख्ने र सो अलिकति एक्साइटेड पनि हुनसक्ला यो उयोले गर्दा, काइटले गर्दा। एउटा त कलरफुल भयो अनि यो आउटडोर एक्टिभिटी पनि बनिएर जान्छ यो कुराहरूले गर्दा। त्यसले गर्दा चाहिँ हामीले योपालि चाहिँ काइट फ्लाइङ कम्पिटिसन भनेर एउटा उडान नाम दिएको छौँ। त्यो चाहिँ हामीले यो आउँदो यो जनवरीमा हामीले 24th ब्यान्डको त एउटा हामीले स्टेज रेडी गरेको छौँ। इन्क्लुडिङ हामीले त्यसमा चाहिँ के गरेको छौँ भने पहिला पहिला गेम्सहरू जस्तो चुङ्गीहरू भयो अनि लड्डु, यस्तै के के गेम्सहरूलाई पनि हामीले इन्क्लुड गर्ने कोसिस गरेका छौँ त्यसमा। विशेष चाहिँ यो चाहिँ हामीले टार्गेट गरेको चाहिँ हाम्रो आउने फ्युचर सानसानो नानीहरूको लागि हो। सो that उनीहरूलाई चाहिँ यो मोबाइल स्क्रिनबाट चाहिँ अलिक टाढो राख्नु भनेर चाहिँ विशेष यो कार्यक्रम लागेको हो। सो यो प्रब्लम्स न अनि हाम्रो चारजनाको घरमा मात्र होइन तर सबैको घरमा चाहिँ सायद भइरहेको होला, आफ्नो छोराहरू आफ्नो छोरीहरू सानसानो नानीहरू मोबाइलमा एकदमै लत भएको छ। सो त्यहाँबाट छुटाउनु लागि सो तपाईँहरूले चाहिँ हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ भनेर हामीले आशा गरेका छौँ। सबै फ्यामिली लिएर आउनुहोस् अनि कोसिस गरौँ हामीले स्क्रिनबाट रमाइलो गरौँ होइन। अनि एउटा कोसिस गरौँ एउटा हाम्रो आउने भविष्यलाई राम्रो बाटोमा लाने एउटा कोसिस मात्र हो। सो आशा गर्छु तपाईँहरू सबै आइदिनुहुन्छ 24 तारिकको दिन यो हाम्रो कार्निभल ग्राउन्डमा भनेर। विशेष काइटको उयसमा चाहिँ काइट कम्पिटिसनमा चाहिँ अब त्यो एजहरूको केही पनि छैन, किनभने अहिलेको नयाँ जेनेरेसन सायद काइट उडाउनु सक्दैन पनि होला। र हामीले के एक्सपेक्ट गरिरहेको छौँ भने बाबुहरू चाहिँ धेरै आउँछ होला आफ्नो नानीहरू लिएर र उहाँहरूले काइट उडाइदिन्छ र आफ्नो नानीहरूलाई देखाउँछ होला काइट उडेको यस्तो हुन्छ नानी भनेर चाहिँ एउटा त्यो चाहिँ हामीले बहुत ठुलो आशा गरेका छौँ तपाईँहरूबाट।
कुनै पनि एजकोले यसमा
सो कुनै पनि एजले लिन सक्छ, आउन सक्नुहुन्छ। यो जुन चाहिँ रेजिस्ट्रेसन छ हामीले एकदमै कम्ती नोमिनल एउटा चार्ज गरेको छौँ, सो that सबैले नै पार्टिसिपेट गर्न सकोस् भनेर। यो भन्नुपर्ने 599 ओन्ली हो। त्यसमा चाहिँ तपाईँहरूले एउटा लट्टाइ अनि त्यसमा त्यो मन्जा धागो 1000 मिटरको है, 1000 मिटरको अनि दुईवटा काइट जुन चाहिँ स्ट्याम्प लगाएको जो कमिटीले दिन्छ त्यो चाहिँ कम्पिटिसनको लागि हो। र सबै त्यो चाहिँ तपाईँले 599मा पाउनुहुन्छ।
And information regarding the kite flying competition venue चाहिँ हामीले राखेको छौँ कार्माइकल ग्राउन्ड एसयुएमआई। अनि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ के दिन चाहन्छौँ, To all the participants जसले भाग लिइरहेको छ यो कम्पिटिसनमा, तपाईँहरू 23मा, 24मा हाम्रो कम्पिटिसन छ, तर प्रायर वान डे अर्लियर 23मा तपाईँहरू 10:30 in the morning तपाईँहरू माथि काइन्डली रिपोर्ट गर्नुहोस्, सो that तपाईँले आफ्नो आफ्नो काइट्सहरू राम्ररी चेक गर्नु सक्नेछौँ। अनि अलङ विथ that स्टल्सहरूलाई पनि त्यही सेम टाइमिङ 23मा तपाईँहरू एकखेप आएर तपाईँहरूको स्टल्सको प्लेसमेन्टहरू कहाँ राख्नुहुन्छ स्टल्स त्यो एकखेप राम्ररी चेक गर्नुहोस्, so for the smooth running of the competition on the 24th. And for tickets तपाईँहरूले हामीले त्यो एउटा पोस्टर अहिले सोसियल मिडियामा हालिरहेको छौँ, त्यहाँनिर हामीले त्यहाँ कन्ट्याक्ट नम्बरहरू दिएको छौँ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि हामी ब्यान्डबाट नै तपाईँले टिकट साथसाथै तपाईँको काइट अनि धागो अनि लट्टाइ कलेक्ट गर्नु सक्नुहुनेछ along with the registration tickets.
यो हाम्रो काइट फ्लाइङ कम्पिटिसनमा काइट फ्लाइङ मात्रै नभएर हाम्रो ओपन स्टेज पनि छ। त्यो ओपन स्टेजमा चाहिँ हाम्रो यहाँको लोकल ब्यान्ड्सहरू आएर पर्फर्म गर्नु सक्नुहुन्छ। र हामीलाई डिटेल दिनुहोस् तपाईँहरूले। हाम्रो त्यो अलरेडी दाजुले भनिसकेको छ, दुईवटा नम्बर छ त्यो पोस्टरमा, त्यो दुईवटा नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले ओपन स्टेजको लागि पनि स्लट लिनु सक्नुहुन्छ। अनि हाम्रो एक दुईवटा त्यो गेम्सहरू पनि राखेका छौँ, तपाईँहरू आएर त्यो पनि इन्जोय गर्नु सक्नुहुन्छ। फ्यामिलीहरू ल्याउनुहोस्, इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु होइन।
इन्स्ट्रुमेन्टहरू चाहिँ उहाँहरू आफैले ल्याउनुपर्छ।
अनि इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले बेसिक ड्रम्स चाहिँ प्रोभाइड गर्नु सक्छ होला, साउन्ड हामीले दिएको छौँ। आफ्नो इन्स्ट्रुमेन्ट चाहिँ तपाईँहरूले आफै ल्याएर इन्जोय गर्नु पऱ्यो होइन।
रजिस्ट्रेसन चाहिँ तपाईँहरूले हाम्रो नोम्याड्सको फेसबुक पेजमा पोस्टर छ, त्यो पोस्टरमा चाहिँ हाम्रो एउटा फोन नम्बर दिएको छौँ, त्यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ हाम्रो बेथनी एमएमसी चर्चको छेउमा, गेटको छेउमा एउटा बेथनी भन्ने दबाई दोकान छ, त्यहाँनिर हाम्रो जेकब भाइलाई भेट्न सक्नुहुन्छ। त्यहाँनिर पनि रेजिस्ट्रेसनको टिकट हामीले राखेका छौँ। अनि अर्को आरोग्य हस्पिटलको उतापट्टिको दोकानको छेउमा लिगेन भाइको जेनरल स्टोर छ, त्यहाँनिर पनि तपाईँले त्यो टिकटहरू पाउन सक्नुहुन्छ।